सो क्वार्टर फाइनलका म्याचहरू सबै सकिसकेका छन्। तपाईँहरूले म्याचहरू पनि हेर्नुभयो होला, राउन्ड अफ 16का म्याचहरू पनि हेर्नुभयो होला, 32का म्याचहरू हेर्नुभयो होला। ग्रुप स्टेजको म्याच हुँदा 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 हुँदै अहिले चाहिँ अब सेमी फाइनलका म्याचहरू केही दिनमा सुरु हुनेवाला छन्। भोलि राति अर्थात् पर्सि बिहान हुने क्वार्टर फाइनलका म्याचहरूमा चाहिँ एक गेम चाहिँ त्यो दिन हुनेवाला छ, नेक्स्ट गेम चाहिँ अर्को दिन मर्निङमै 12:45मै हुनेवाला छ। यस्तो म्याचहरू अब वर्ल्ड कप पनि नजिक सकिन लागिसकेको छ। अब यसपछि चाहिँ के गर्ने भन्ने खालको चाहिँ मलाई लागिरहेको छ। भन्नाले कन्टेनरको त कमी हुनेवाला छैन। यो चाहिँ वर्ल्ड कपको यो जुन झुम छ दिमागमा, यो चाहिँ कसरी हटाउने भन्ने खालको हो। केही महिनासम्म चाहिँ दिमागमा बस्छ नै होला। फ्यानहरूसँग डिस्कसन गर्दादेखि सबै कुरा हेर्दासम्म चाहिँ वर्ल्ड कप यत्तिकै रित्तिनेवाला छैन हाम्रो दिमागबाट। बट अब क्वार्टर फाइनलका म्याचहरू जस्तै फ्रान्सले मोरक्कोलाई 2-0ले हराएर आयो। मोरक्को योचोटि राम्रो देखेको टिम हो। अघिल्लोचोटि धेरै आशा नगर्दा नगर्दै पनि उनीहरू सेमी फाइनलसम्म पुगेका टिम थियो भने अहिले चाहिँ फ्रान्सले मोरक्कोलाई 2-0ले हराएर आइसकेको छ। त्यसपछि राम्रो देखिएको स्विजरल्यान्डलाई अर्जेन्टिनाले 3-1ले हराएर आयो। त्यो पनि एक्स्ट्रा टाइममा गएर। एक्स्ट्रा टाइम नजानु अगाडिसम्म स्विजरल्यान्ड राम्रो नै थियो। रेड कार्ड नपाउँदासम्म चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरिरहेको थियो। अर्जेन्टिना डर मान्नुपर्ने अवस्था बनाएको थियो। त्यस्तै इङ्ल्यान्डले नर्वेलाई 2-1ले हराइसकेको छ, जहाँ सोर्लोथको धेरै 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 क्रिटिसाइज भइरहेको छ भने हल्यान्डको यो चोटिको वर्ल्ड कपको पर्फर्मेन्स हेर्दा तारिफ योग्य लायक नै छ। अनि त्यसपछि बेलिङ्गम त हरेकचोटि छाइरहेको छ। उसले चाहिँ यो वर्ल्ड कपभरि 6 गोल हानिसकेको छ। एउटा अट्याकिङ मिडफिल्डरबाट तपाईँ योभन्दा धेरै के आशा गर्नुहुन्छ? त्यस्तै अर्को टिम हामीसँग छ स्पेन। स्पेनले चाहिँ पहिला पोर्चुगललाई अनि त्यसपछि चाहिँ बेल्जियमलाई 2-1ले हराउँदै चाहिँ यहाँसम्म आएको। बोथ गेममा हिरो बनेको थियो मान्छे मिचेल मेरिनो। मिकेल मेरिनोको यो पर्फर्मेन्स हेर्दा तारिफ गर्नै लायकको पर्फर्मेन्स थियो भने अब यी चारवटा टिम चाहिँ सेमी फाइनलमा एक आपसमा भिड्नेवाला छन्, जहाँ फ्रान्स खेल्नेवाला छ स्पेनसम्म अनि अर्जेन्टिना खेल्नेवाला छ इङ्ल्यान्डसम्म। दुवै गेम एकदम रोमाञ्चक हुनेवाला छन्। आउनुहोस्, कुरा गरौँ कुन टिमको स्ट्रेन्थ के छ अनि विकनेस के छ भन्ने कुरा। फ्रान्सको कुरा गर्ने हो भने यो वर्ल्ड कपमा उनीहरूले दुईवटा मात्र गोल कन्सिड गरेका छन्। यो कुरा गोल कन्सिडको मात्र होइन, उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने, उनीहरूको अट्याकिङ ट्रियो हेर्ने हो भने, उनीहरूको डिफेन्स हेर्ने हो भने, मिडफिल्ड हेर्ने हो भने एभ्री पोजिसनमा फ्रान्स दबदबा राखेकै नै छ। उनीहरूको किपर फ्रम एसी मिलान छ, उसको पर्फर्मेन्स हेर्ने हो भने दुईवटा गोल मात्र कन्सिड गरेको छ। यो एकदम राम्रो हो, आफैमा राम्रो पक्ष हो दुईवटा गोल खानु मात्र। जब हामीले कुरा गर्छौँ, एउटा राम्रो पर्फर्मेन्सको आशा गरेका हुन्छौँ नर्वेसम्म र त्यसपछि एउटा गेममा चाहिँ उनीहरूले एक एक गोल खान पुगे होइन भने किलियन एम्बापेको यो सिजनको पर्फर्मेन्स अनि त्यसपछि डेम्बेलेको सपोर्ट, डेजार्डुको एसिस्टहरू सँगै ओलिसेको पर्फर्मेन्स हेर्ने हो भने यो टिम अघिल्लो राउन्डमा जानको लागि तम तयार छ। पर त्यत्तिकै अर्को साइडबाट हेर्ने हो भने चाहिँ स्पेन यत्तिकै छोड्न जानेवाला छैन। उनीहरूले पनि मेहनत गर्दै धेरै पछि अर्थात् 2010 पछि चाहिँ पहिलोपटक सेमी फाइनल पुगेका हुन् भने यत्तिकै चाहिँ ट्रफी हातबाट चाहिँ जानिदिनेवाला छैन। लमिन यामाल, ओयारजाबाल अनि बेना फ्रम साइडबाट एकदम राम्रो पर्फर्मेन्स गर्ने प्लेयरमध्ये एउटा हुन् भने मिडफिल्डमा उनीहरूको राम्रै छ, रोड्री, पेड्री अनि त्यसपछि फ्याबियन रुइज। अस्तिको पर्फर्मेन्स हेर्ने हो भने they are good. अनि त्यसपछि डिफेन्सिभली कुकुरेला, कुबार्सीको योचोटिको पर्फर्मेन्स धेरै राम्रो छ भने एउटा मात्र गोल कन्सिड गरेको उनाई सिमोन र उनीहरूको किपर मोलिनाको पर्फर्मेन्स चाहिँ हेर्न लायक हुनेवाला छ। बोथ साइड एकदम रोमाञ्चक हुनेवाला छ। डिस्याम र लुइस डेला फ्वेन्टेको यो टिम बिचको प्रतिस्पर्धा चाहिँ हेर्न लायक नै हुनेवाला छ। पर्सनल्ली भन्नुपर्दा फ्रान्स अलिक बेटर टिम छ, बट स्पेनले यत्तिकै छोड्न जानेवाला छैन। यत्तिकै छोडेर चाहिँ म यो ल मैले हार माने भनेर चाहिँ यत्तिकै जानेवाला टिममध्ये एउटा होइन स्पेन। त्यत्तिकैमा टिकिटाका भर्सेस एउटा अट्याकिङ फुटबलको गेम चाहिँ हेर्न मजा हुनेवाला छ। त्यति नै रोमाञ्चक भएका छन् यी टिमहरूको म्याच ग्रुप स्टेजमा होस् या पछि। फ्रान्स चाहिँ अलि बेटर देखिएको छ, बट हेरौँ के के हुनेवाला छ। मेरो विचारमा फ्रान्स जान्छ कि भन्ने छ, बट स्पेन यत्तिकै हात छोड्नेवाला छैन। सो मेरो चाहिँ सपोर्ट स्पेनलाई हो, बट अब फ्रान्स बेटर टिम भएको कारणले डर चाहिँ लागिरहेको हुन्छ। रिभ्यू गरे पनि, क्रिटिसाइज गरे पनि, जे गरे पनि एकदम मलाई चाहिँ यो पर्सनल्ली यो म्याच चाहिँ मनबाट हेर्न मन छ। जुन टिमले जित्दा पनि फाइनलमा अब को आउने हो भन्ने कुरा चाहिँ म अहिले गर्ने नै वाला छु। त्यस्तै अर्को म्याच हुनेवाला छ Argentina versus England. Argentina versus England यत्तिकै यहाँ पुगेको होइनन्। ग्रुप स्टेजमा बोथ टिमले ग्रुप टप गर्दै राउन्ड अफ 32मा कङ्गोसम्मको इङ्ल्यान्डको म्याच हेर्ने हो भने डराउनु नै थियो। त्यसपछिको अवस्थामा अर्जेन्टिनाको म्याच राउन्ड अफ 32मा केप भार्डेसम्मको म्याच पनि एकदम गाह्रो नै थियो उनीहरूले। अनि इङ्ल्यान्डले चाहिँ अनि त्यसपछि राउन्ड अफ 16मा मेक्सिकोलाई हरायो भने अर्जेन्टिनाले चाहिँ राउन्ड अफ 16मा इजिप्टलाई धौ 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 पारेर हराए। त्यसपछि क्वार्टर फाइनलमा अर्जेन्टिनाको म्याच परेको थियो स्विजरल्यान्डसम्म। यो म्याच एकदमै गाह्रो भयो अर्जेन्टिनाको लागि भने त्यसपछि इङ्ल्यान्डले चाहिँ नर्वेलाई 2-1ले हरायो। तर हल्यान्ड इफ त्यो दिन चलिदिएको भए इङ्ल्यान्ड आजको सेमी फाइनलमा हुँदैन थियो होला। यस्तै यस्तरी गरेर बोथ साइडबाट दुवै टिम चाहिँ यसरी नै पुगिसकेका छन्। दुवै टिमका केही कमजोरी पक्ष छन्, दुवै टिमले चाहिँ केही सच्याउनु पर्ने पक्ष छन् होइन। त्यो चाहिँ अब सेमी फाइनलमा आएर उनीहरूले सच्याउनेवाला छन् कि नै भन्ने हो।
अर्जेन्टिनाका स्ट्राइकर अर्थात् विङ्गरहरूको पर्फर्मेन्स त्यस्तो नआएको खण्डमा चाहिँ स्विजरल्यान्डसम्मको एक्स्ट्रा टाइममा जब हुलियन अल्भारेजको त्यो गोल आयो, त्यसपछि अलिकति कन्फिडेन्स बिल्डअप भएको नै होला। अनि त्यसपछि लौटारो मार्टिन्सको पनि गोल आयो। यिनीहरूबाट चाहिँ गोलको आशा गरेको थियो फ्यानहरूले, अनि मात्र यो टिम अगाडि जान सक्ने भन्ने आशा छ। एउटा कुरा के छ भन्दाखेरि चाहिँ अब चाहिँ जेनेरेसन यो घुम्दैछ कि, अर्थात् नयाँ जेनेरेसन आउँदैछन् टिममा, त्यही भएर चाहिँ नयाँ प्लेयरहरू आउँदैछन्, पुरानो प्लेयरहरू ओल्ड एज हुँदैछन्, उनीहरू बिस्तारै रिटायरमेन्ट हुनाको कारणले चाहिँ यो टिममा त्यो सन्तुलित खालको पर्फर्मेन्स छैन। मेस्सीबाट नै त्यो खालको पर्फर्मेन्स आइरहेछ, डिफेन्सिभली अझ पनि विक देखेको छ टिम। अनि मिडफिल्डमा कुरा गर्ने हो भने त ध्वस्तै नै भइसकेको छ। इमी मार्टिनेजको सेभहरू पनि देखाएको छैन, 6 गोल खाइसकेको छ भने यताबाट पिकफोर्डको कुरा गर्ने भने उसले पनि 6 नै गोल खाइसकेको छ। एकदम गाह्रो छ। अब अर्जेन्टिनाको मिडफिल्ड अलि सम्हालिनुपर्छ, एउटा चेन्जको आवश्यक छ। निको प्याजलाई खेलाउने कि सेमेनलाई खेलाउने भन्ने कुरा चाहिँ हेर्नै पर्ने हो। भ्यालेन्टाइन बर्कोको पनि कुरा आइरहेको छ। सो के के हुनेवाला छ, अवे किटमा खेलिरहेको अर्जेन्टिनाले चाहिँ कुन खालको पर्फर्मेन्स गर्छ होला, यसको आशा चाहिँ पर्सनली मैले गरेकै नै छु। अनि त्यसपछि उताबाट कुरा गर्ने हो भने चाहिँ राम्रो खेलेको टिम, एकदम पर्फर्मेन्स वाइज गुड, एकदम त्यो गेममा राम्रो स्प्रेड देखाएर आएको टिममध्ये एउटा हो। को थियो भन्दाखेरि इङ्ल्यान्ड। इङ्ल्यान्डको पर्फर्मेन्स हेर्ने हो भने उनीहरू पनि त्यस्तो डगमगाट डगमगाट अवस्थामा नै यहाँ आएको छन्। बेलिङ्गमको गोलले उनीहरूलाई धेरैचोटि बचाएको छ भने गोर्डनको एसिस्टले धेरै हेल्प गरेको छ। हेरिकेनले 6 गोल पुर्याएसँगै बेलिङ्गमको पनि 6वटा गोल भएको उनीहरूको टिममा चाहिँ जुन खालको समझदारी हुनुपर्ने त त्यो छ, बट अब सेमी फाइनलमा अर्जेन्टिनासम्म त्यति नै गाह्रो हुनेवाला छ। डिफेन्सिभली अलि अलि दुवै टिमबाट त्यस्तै खालको पर्फर्मेन्स आइरहेको छ। थोमस टुचल र लियोनल स्कोलोनीको यो टिमबाट चाहिँ कुन खालको पर्फर्मेन्स आउला, तपाईँ कमेन्ट गर्नुहोला। बट मेरो विचारमा इङ्ल्यान्ड पनि फेभरेट नै छ, अर्जेन्टिना पनि फेभरेट नै छ। अर्जेन्टिना र इङ्ल्यान्ड 1986को वर्ल्ड कपको कुरा गर्ने हो भने त्यसपछि पहिलोपटक भेटिरहेका छन्। 2005 पछि चाहिँ पहिलोपटक भेटिरहेका छन्। 1986 वर्ल्ड कप पछि चाहिँ पहिलोपटक भेटिरहेका छन्। त्यति बेला म्याराडोना थियो भने अहिले मेस्सी नै छ। सो हेरौँ, केही नयाँ आओस्, नयाँ पर्फर्मेन्स आओस् बोथ टिमबाट, गेम हेर्न लायक होस् एटलिस्ट भन्ने खालको चाहिँ एज अ फ्यानको रूपमा मलाई लागेको छ भने त्यो पर्फर्मेन्स मात्र नभएर धेरै कुराहरू मेमोराइज हुनेवाला छन् यहाँ। सो एभ्री वान, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ यो वर्ल्ड कपको क्वार्टर फाइनल कस्तो लाग्यो, अनि त्यसपछि अब सेमी फाइनलमा चाहिँ कुन कुन टिम नेक्स्ट राउन्ड अर्थात् फाइनलमा जान्छन् होला, त्यो कमेन्ट गर्नुहोला। अनि भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। Thank you everyone for watching my video. Thank you so much. Bye.